आज मैले तपाईहरुलाई हावाहुरी सहित
कस्तो क्वालिटी लगायो क्या।
ठुलो वेगमा आएको हावाहुरी सहित पानीको दृश्य तपाईलाई देखाउन गइरहेको छु। यो अहिले तपाईले देखिरहनु भएको दृश्य हेटौँडा 7 चिसपानीको हो यो। र यहाँ तस्बिरमा देख्न सकिन्छ ठुलो वेगमा आएको हावाहुरी जसले चाहिँ भौतिक संरचनाहरूलाई पनि खलबल पुर्याइरहेको छ र यो हावाको गति निकै नै तीव्र रहेको छ। यो देख्न सक्नुहुन्छ अहिले तपाईले यहाँ रोडको तस्बिर, जहाँ चाहिँ ठुल्ठुला रुखका बोटहरू पनि लर्किरहेका छन्। पानीको वेग पनि, हावाको वेग पनि निकै नै उच्च रहेको छ। विशेष गरी यस्तो खालको हावाहुरी चैत्र वैशाख महिनामा आउने गर्दछ र जसले हामी किसानीहरूलाई चाहिँ निकै ठुलो नोक्सानी हुने गर्दछ। अनि विशेष गरी यो चाहिँ मकैको सिजन हो र यो मकैको सिजनमा यस्तो खालको हावाहुरीले किसानहरूलाई निकै ठुलो क्षति पुर्याउँदछ र हामी कृषकहरूको लागि चाहिँ यस्तो खालको प्राकृतिक विपत्तिहरू एउटा चुनौतीको विषय बन्न पुग्छ। त्यस्तै गरी अब यस्तो खालको हावाहुरीले पहाडहरूमा ल्यान्डस्लाइडिङदेखि लिएर तराईहरूमा फ्लडहरूको चाहिँ दुर्घटना निम्त्याउँछ यस्तो खालको चिजहरूले। त्यसैले अब यस्तो प्राकृतिक विपत्तिहरूबाट बच्नको लागि हामीले चाहिँ आफै सतर्क हुनुपर्छ। बाटाहरूमा पोलका तारहरू चुँडिएको हुनसक्छ, रुखहरू ढलेका हुन सक्छन् र ढल्ने तर्खरमा पनि हुन सक्छन्। त्यसो भएर हामी यात्रामा छौँ भने पनि कतै सुरक्षित ठाउँमा बस्नुपर्दछ, कतै ओत लागेर बस्नुपर्दछ। पोलहरू रहेछ भने पोलहरूबाट अलिक टाढा बस्नुपर्छ। यो देख्न सकिन्छ निकै नै ठुलो हावाहुरी यो मैले अहिले तपाईँलाई यो दृश्यमा देखाइरहेको छु। यो बोटको चाहिँ जस्ताका पाताहरू पनि उडाइरहेका छन् यहाँबाट। यहाँ यति खासै क्षति गरेको देखिँदैन, तर यसले अहिले म बाहिर निस्के पछाडि यसको क्षति बाहिर अझै बढी देख्न सकिन्छ, खेतीपातीमा पनि बढी देख्न सकिन्छ। यस्तो खालको प्राकृतिक विपत्तिहरू चाहिँ हामी नेपाली र नेपालको लागि एउटा चुनौतीको विषय पनि बन्दै गइरहेको छ।